मलेसियादेखि मान्छेहरू किन घर जाँदैन त हैन? अब यहीँ बुढी पाइन्छ, अब यहाँको कानुनले नै दिइरहेको छ हैन। ठाउँ ठाउँमा चोक चोकमा अब यहाँ आइमाईहरू पाइहाल्छ हैन। त्यस्तै बिग्रेको आइमाईहरू 20 रिङ्गेटमा, 30 रिङ्गेटमा, 40 रिङ्गेटमा सबै पाउँछ हैन। अब त्यो भनेपछि तपाईँले बुझिसक्नुभयो होला तपाईँहरूले हैन। अब यो हेर्दा मात्र झिलिमिली सहर हो, यो भित्र कुहिसकेको छ क्या। वास्तवमा यो भित्र कुहिसकेको छ, गनाइरहेछ क्या, यो देश नै त्यस्तो छ क्या। बाहिरबाट हेर्नुहोस् झिलिमिली हुन त हो, विकास भएको देश हो हैन। यति छ नि यो, यति यो नराम्रो नराम्रो हरकत गरेर बस्ने मान्छेहरू छन् यहाँ। त्यही भएर नेपाली केटाहरू 10 वर्ष 20 वर्ष बस्छ नि, हो त्यही कारण हो। आउँछ बरु नेपाल फर्किन्छ, छुट्टीमा जान्छ, फेरि फर्केर यहीँ आउँछ। कारण किन भन्दाखेरि यहाँ त्यस्तै पाउँछ, त्यो पनि पाउँछ, अझ अर्ग्यानिक के अर्ग्यानिक पनि पाउँछ। अब तिनीहरूलाई खोइ महिनाको पैसा दिन्छ कि के हो होइन, अर्ग्यानिक केटीहरू पनि पाउँछ कि यहीँनिर। त्यस्तो छ अवस्था के। उनीहरूले पैसा तिर्ने, अब कतिको चाहिँ अब केटीले नै यस्तो गरे हुँदो रहेछ क्या, एटिएम सेटिएम सबै केटीले नै लिइदिने। अनि केटा चाहिँ कस्तो हुन्छ भने महिना मर्छ, त्यसको स्यालेरी उसलाई बुझाइदिने त्यत्तिकै नै के। अब उनीहरूले नि आफ्नो देश फर्किन नदिने, लास्टमा उनीहरू यहीँ बितिसकेका हुन्छ कि 10 वर्ष 15 वर्ष होइन, त्यस्तै बितिसकेका हुन्छ। त्यही भएर चाहिँ नफर्किने कारणहरू चाहिँ धेरै छ। नफर्किने कारणहरू कोही चाहिँ आफ्नै विशेष कामले नै होला होइन। मैले देखेको कुरा चाहिँ म आएर यहाँ अहिले 3 वर्ष पुरा भयो, मैले यहाँ भोगे अनुसार देखे अनुसार चाहिँ म्याक्सिमम् मान्छेहरू घर नजानुको कारण भनेको चाहिँ रात यहीँ बिताउन पाउँछ होइन, बुढी यहीँ बनाउन पाउँछ, ओछ्यान यहीँ हो, सबै यहीँ हो क्या। त्यही भएर मोज मजाको देश भनेको चाहिँ मलेसिया नै हो क्या। यस्तो छ नि यहाँको अवस्था होइन, तपाईँले हेर्दा मात्रै झिलिमिली सहर हो क्या, यो पुरै खतम भइसकेको छ, भित्रभित्र सब सकिसकेको छ होइन। हाम्रो देश नेपालमा त छैन नि, देश विकास नभए पनि त्यस्तो त छैन नि होइन, कानुनमा छैन नि, त्यस्तो राख्न दिँदैन नि त, चोक चोकमा त्यसरी बस्न दिँदैन नि त। थाहा पायो भने त अब समाइन्छ होइन। यहाँ त केही गर्दैन, खुलेआम छ, सरकारले नै राख्न दिएको छ क्या त्यस्तो। यहाँ त एउटा मानिलियो एउटा चोकमा यति धेरै हुन्छ नि, यति धेरै हुन्छ नि, छ्याप छ्याप्ती हुन्छ क्या, 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ हुन्छ होइन। त्यही भएर नै हो कि यहाँको मान्छेहरू चाहिँ, यहाँको मात्र होइन, साउदी कतार जुनसुकै देशमा गए पनि अवस्था यस्तै छ कि। नेपालमा चाहिँ त्यो कानुन छैन, बाहिर देशमा चाहिँ यो म्याक्सिमम् देशमा छ क्या। त्यही भएर नफर्किनु कारण चाहिँ यही हो कि कतै कसै चाहिँ कस्तो हुन्छ भने कम्पनीमा काम गर्ने केटी र काम गर्ने केटा, तिनीहरू चाहिँ के हुन्छ भनेदेखि मलाई केटी पायो भनेदेखि चाहिँ यहीँ बस्ने के, घरको छोराछोरी कता हो होइन, भरे अब बुढी अर्कैसँग, बुढा यता बिजी होइन, बालबच्चा कता, माया दाया केही हुँदैन, स्वास्नी अर्कैले उडाइसकेको हुन्छ, लास्टमा मिडिया आएर मुखमा माइक घोचिदिन्छ होइन, भाइरल भइदिन्छ। त्यही हो कि हावा कुरा हो, यो सब यस्तै भइरहेछ क्या अहिले, यस्तै भइरहेछ। कारण अब श्रीमानै यहाँबाट नगएपछि, वास्ता व्यस्ता नगरेपछि घरको बुढी त उडिहाल्छ नि होइन। यो चाहिँ कस्तो हुन्छ भने लङ टर्म बस्नेको चाहिँ यस्तै हुन्छ क्या प्रायः जस्तो। अब कसै कसैको अब छुट्टै अब आफ्नो विषय होला होइन, छुट्टिने कारणहरू होला, तर मैले देखेको कारण चाहिँ के भन्दाखेरि यति धेरै लङ समय बस्ने किन फर्किँदैन त नेपाल, कारण चाहिँ यो हो कि यहीँ पाउँछ सब, नपाउने केही छैन यहाँ, सबै पाउँछ क्या। नेपालमा नपाउने चिज यहाँ पाउँछ, त्यही भएर नेपाल नफर्केको क्या मान्छेहरू चाहिँ म्याक्सिमम् आधा उमेर चाहिँ यहीँ बिताउँछ क्या, अझै बिताउँदैछ, अझै बिताउनेवाला नै छ क्या यहाँ। त्यस्तो खतरा छ क्या यो ठाउँ चाहिँ, चोक चोकमा पाउँछ भने त्यस्तो अब खतरा ठाउँ हो कि यो। हेर्दा मात्रै झिलिमिली, बाहिरबाट हेर्दा मात्र झिलिमिली रमाइलो होइन, अलिकति विकास हो, भित्र सिद्धिसकेको छ क्या मान्छेहरू, यस्तो छ अवस्था। यति कुरा भनेपछि तपाईँले के के चाहिँ हुँदो रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला होइन। यहाँको अवस्था चाहिँ लास्टै खतम छ क्या, यस्तै छ है। अब स्यालेरी पनि आउँछ, धेरै थोरै स्यालेरी पनि आउँछ, अब अवस्था चाहिँ यस्तै छ कि, त्यही हो होइन, खतरा छ कि यहाँको चाहिँ है। कुरा बुझ्नु है तपाईँहरूले, ओके।